दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मन्त्री सुमनाको टालेको सर्टबारेमा विवाद भएको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको पहिरनलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले आक्रामक अभिव्यक्ति दिएका छन्। इलाम 2 को चुनावी अभियानका क्रममा मन्त्री सुमनाले लगाएको च्यातिएको सर्टलाई लिएर उनले अब केरा भोर्ला र अमलेसीको स्याउला ओढेर घरदैलो गर्न सुझाव दिएका छन्। अमेरिकाको कलेजमा 76,54,152 रुपियाँ शुल्क तिर्न सक्नेले 350 रुपियाँको सर्ट किन्न सकिँदैन भन्दै उनले प्रश्न समेत गरेका छन्। साथै सुमनाले काठमाडौँको 5 स्टार होटलमा विदेशी श्रीमानसँग दैनिक 20,000 को डिनर गरेको उनको आरोप छ भने उनले सुमनाका पछिल्ला क्रियाकलापहरूलाई नाटकको संज्ञा समेत दिएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले उक्त तस्बिर स्क्रिनमा समेत देखिरहनु भएको छ। सुमनाले च्यातिएको सर्टलाई टालेर लगाएकी छन्। यसबारेमा अहिले सामाजिक सञ्जालमा ठूलो विवाद उत्पन्न भएको छ र कोही सुमनाको पक्षमा छन् भने कोही सुमनाको विरुद्धमा बोल्न थालेका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल मार्फत ज्ञानेन्द्र शाहीले यस प्रकार भनेका छन्। उनले भनेका छन्, सस्तो लोकप्रियताको लागि कति नाटक गर्छौ? अमेरिकाको एमआईटी युनिभर्सिटीको कलेज फिस 76,54,152 रुपियाँ तिर्न सक्नेले एउटा 350 रुपियाँको सर्ट किन्न सक्दैन रे। अनि काठमाडौँमा फेरि फेरि गाडी चढ्ने, एनजिओबाट महिनाको 3 लाख तलब खान सक्नेले, साथै मन्त्रीको रूपमा करिब महिनाकै 90,000 तलब खान सक्ने र काठमाडौँको 5 स्टार होटलमा विदेशी श्रीमानसँग दिनको 20,000को डिनर गर्नेले जाब 350 रुपियाँको एउटा सर्ट किन्न सकिँदैन र भन्दै उनले प्रश्न गरे, तिम्रो नाटक एउटाले क्यामेरा बोक्ने, एउटाले च्यातिएको सर्ट घरबाट लगाएर आउने अनि फोटो खिच्ने र विदेशमा रहेका केही पैसा खाएर काम गर्ने भक्तले फोटो हाल्ने र वाउ गर्दै भजन गाउने विचार सोझा साझा इलामे जनतालाई उल्लु बनाउने यो तिम्रो नाटक घर होइन। तिमीहरू भन्दा राम्रो नाटक त धुर्मु सुन्तलीले पनि गर्न सक्दैनन् भन्दै उनले बताएका छन्। तिमीहरू यो हदसम्म जान सक्छौ भने अहिले पहिचानको मुद्दा पनि बोकी टोपलेको छौ रे। बरु च्यातिएको सर्ट लगाएको नाटक गर्नुभन्दा त केरा भोर्ला कुर्पता र अमलेसीको स्याउला ओढेर घरदैलो कार्यक्रम गर्न इलामे जनताको पहिचान भनेर झुक्काउन पनि पाइने जनताले बिजोग भएछ भनेर मतदातासँगै कपडा दान पनि गर्नेछन्। अमेरिकामा सेकेन्ड ह्यान्ड कपडा पसल नै खोल्न पुग्नेछ तिम्रा रग रग भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यसप्रति तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। स्वर्गीय रामहरि श्रेष्ठकी श्रीमती रमिला उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सामु भक्कानिएकी छन्। हत्या आरोपी कालीबहादुर खाम पक्राउ परेपछि उनले आफू असुरक्षित रहेको भन्दै गृहमन्त्रीसँग गुनासो गरेकी छन् र उनले भेटेर यसबारेमा कुरा गरेकी छन्। खामलाई उन्मुक्ति नदिन छोरा लिएर गृहमन्त्रीको ध्यानाकर्षण गराउन पुगेकी रमिलासँग कुराकानी गर्दै कानून अनुसार दोषीलाई कारवाही गर्न कसैले रोक्न नसक्ने बताए। सुरक्षा बारेमा चासो राखेपछि गृहमन्त्रीले भने, न्याय माग्ने कुरामा तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँको जिम्मा सरकारले लिन्छ, तपाईँलाई त्यस्तो लाग्छ भनेर गृह मन्त्रालयलाई एउटा निवेदन दिनुस्, तपाई सेफ हुनुहुन्छ भन्दै उनले बताए। अनुसन्धानमा प्रहरी प्रशासनबाट हुने कमी कमजोरी नहुने आश्वासन दिएका छन्। उनले थपे, बाँकी न्यायालयको कुरा हो, न्यायालयको विषयमा हामीले भन्ने कुरा पनि भएन। न्यायालयको स्वच्छतामाथि हामीले प्रश्न उठाउन मिल्दैन। हरेक नागरिकले न्यायका लागि जाने अन्तिम ठाउँ नै अदालत हो। त्यसैले अनुसन्धान र अदालतमा मुद्दा चलाउँदा कुनै कमी कमजोरी नहोस् भन्ने कुरामा हामी सचेत छौँ। कालीबहादुर खाममाथि अनुसन्धान गर्ने कुरामा माओवादीको नेतृत्वमा सरकार भएकाले असर नगर्ने जिकिर गरे। अनुसन्धानको विषय भएकाले सरकार कसको नेतृत्वमा छ भन्ने कुरा गौण भएको उनको भनाइ छ। सुन तस्करी प्रकरणका फरार अभियुक्त जीवन चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। नेपाल प्रहरीको अनुरोधमा प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलले चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी गरेको हो भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता तथा एसपी होवेन्द्र बोगटीले चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी गरेको अथवा भएको पुष्टि गरेका छन्। ब्रेक प्याडभित्र लुकाएर तस्करी भएको 60 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा जोडिएपछि डिफ्युजनका लागि नोटिसका सीआईबीले पत्राचार गरेको थियो भने प्रहरी महानिरीक्षकको नेतृत्वमा हुने इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबी काठमाडौँले इन्टरपोल महासचिवलाई चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी गर्न पत्राचार गरेको थियो। यो नोटिस जारी भएपछि इन्टरपोलका सदस्य राष्ट्र मुलुकमा चलाउने वा भएको नभएको लोकेट हुने, त्यसपछि उनलाई रिपोर्ट गराएर नेपाल ल्याउने प्रक्रिया थालेको प्रहरीले जनाएको छ। सुन तस्करी प्रकरणमा जोडिएका बेल्जियम नागरिक दावा छिरिङसँग चलाउनेको सम्बन्ध देखिएको थियो भने राजस्व अनुसन्धान विभागले 3 साउनमा मोटरसाइकलको ब्रेक प्याडभित्र लुकाएर ल्याएको ठूलो परिणामको सुन बरामद गरेको थियो। त्यस बेलामा झण्डै 1 क्विन्टल सुन भन्सार जाँच पास गरेर अथवा पार गरेर बाहिरिएको भनिए पनि जोख्दा 60 किलो मात्रै सुन भेटिएको थियो। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि कडा निर्देशन दिनुभएको छ। उहाँहरू जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई पक्राउ गर्नुहोस् र उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याउनुहोस् भन्दै गृहमन्त्री रवि लामिछानेले समेत बताइसक्नु भएको छ। दर्शक महानुभावहरू, अहिले नयाँ बनेको गठबन्धन छुट्टिन सक्ने बताइएको छ। तपाईहरूले साँचो सुन्नुभयो। शेरबहादुर देउबा र माधव नेपालबीच अहिले बारम्बार भेटवार्ता भइरहेको छ भने सुदूरपश्चिममा गठबन्धन गर्ने विषयमा पनि छलफल भएको बताइएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सुदूरपश्चिम प्रदेशमा सरकार बनाउने विषयमा छलफल समेत भइसकेको छ। आज देउबा र नेपालबीच छलफल भएको भने छलफलमा सुदूरपश्चिममा सरकार बनाउन सहयोगका लागि अध्यक्ष नेपालले देउबालाई आग्रह गरेका छन्। जबकि केन्द्र सरकारमा एकीकृत समाजवादीले एमाले माओवादी गठबन्धनमा छ भने सुदूरपश्चिमको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका दीर्घ सोडारीलाई पनि अघि सार्ने निर्णय भने भइसकेको छ। उनी मन्त्री बन्ने पक्का भइसकेका छन्। दर्शक महानुभावहरू, अहिले शेरबहादुर देउबा र माधव नेपालको निकटताले गठबन्धनमा समस्या हुन सक्ने देखिएको छ। त्यसकारण अहिले नेकपा एमाले माधव नेपालसँग असन्तुष्ट छ भने अहिले प्रधानमन्त्री प्रचण्ड पनि माधवसँग असन्तुष्ट देखिन्छन्। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले शक्तिकै दबावमा उन्मुक्ति दिएको भन्दै आरोप लाग्न थालेको छ। सरकार ढल्ने भएले प्रधानमन्त्रीदेखि नेकपा एमालेका केही नेताहरूले समेत उनलाई उन्मुक्ति दिलाउन कोसिस गरेको कंग्रेसका नेताहरूले तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले पनि आरोप लगाउन थालेका छन्। दर्शक महानुभावहरू, बुटवलको सुप्रिम सहकारीबाट गैरकानूनी रूपमा ऋण लिएर कम्पनीमा लगानी गरेको प्रहरीको अनुसन्धानले नै पुष्टि गरिसकेको अवस्थामा पनि प्रधानमन्त्री प्रचण्ड र उनको पार्टी तथा सत्ता साझेदार दल नेकपा एमाले पनि मौन बस्नुले यसको पुष्टि गरेको छ भन्दै कंग्रेसका नेताहरूले बताउनुभयो। प्रहरी अनुसन्धानले प्रतिवादी नबनाए पनि सर्वसाधारणको रकम मिनामिनामा मतियार वा सहयोगीको भूमिका स्पष्ट देखिँदा प्रधानमन्त्री र उनको दल मौन बसेको छ। साथै नेकपा एमालेका नेताहरूले पनि यो विषयमा अहिलेसम्म केही पनि बोलेका छैनन्। दुई दिन अघिदेखि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा पुगेर सहकारीलाई केही व्यक्तिहरूले ठगी खाने भाँडोको रूपमा विकास गरेको भन्दै त्यसको हलुका विरोध गरेका थिए। त्यसबाहेक एमालेको तर्फबाट पनि कुनै पनि धारणा बाहिर आएको छैन। सरकारी वकिल कार्यालयले जीवी राई, दिपेश पुन र कुमार रन्तेल लगायतका 28 जना विरुद्ध मुद्दा दायर गरे पनि रवि लामिछानेलाई भने प्रतिवादी बनाइएको छैन। गृह प्रशासनको नेतृत्वमा स्वयं लामिछाने नै रहेकाले अनुसन्धानमा संलग्न प्रहरीले उनीमाथि थप अनुसन्धान गर्न चाहेन भन्दै बताइएको छ। यो कुरा स्वयं अनुसन्धानमा संलग्न प्रहरीले नै बताइसकेका छन्, तर प्रमाणसहित सहकारीको रकम हिनामिनामा संलग्न भएको देखिँदा पनि उनीमाथि छानबिन गर्न संसदीय छानबिन समिति किन गठन हुन सक्दैन भन्ने प्रश्न कंग्रेसले गरेको छ। यस्तो प्रश्नको जवाब दिने ठाउँमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले मात्रै रहेका छन्। राजनीतिमा प्रवेश गर्नु अगाडि मिडिया सञ्चालक रहँदा गृहमन्त्री लामिछानेले सहकारीको रकम दुरुपयोग गरेका थिए भन्दै उनीमाथि आरोप समेत लाग्ने गरेको छ। अनुसन्धान प्रतिवेदनले काफी प्रमाण देखाइसकेका छन्। संसदीय समिति र मिहिन र निष्पक्ष छानबिन गर्ने हो भने उनको दोष देखिन सक्छ भन्दै कंग्रेसले बताएको छ र उनी दोषी भइसकेका छन्। त्यसो भयो भने रवि लामिछाने आफ्नो त राजनैतिक जीवन सङ्कटमा पर्ने नै छ र राष्ट्रिय स्वतन्त्र पार्टीकै भविष्य सङ्कटमा पुग्नेछ भन्दै कंग्रेसले आकलन गरेको छ। दर्शक महानुभावहरू, कंग्रेसले जबसम्ममा रवि लामिछानेले राजीनामा दिँदैनन् तबसम्ममा हामी बोलिरहनेछौँ, विरोध गरिरहनेछौँ भन्दै कंग्रेसले बताएको छ। नेकपा एमाले र नेकपा एकीकृत समाजवादीबीच इगो सुरु भएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीको विषयलाई लिएर दुई पार्टीबीच इगो सुरु भएको हो। एमाले र माओवादीको प्रस्तावमा नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिने भनिए पनि सो पार्टीभित्र विवाद आएपछि यसले बखेडा निकालेर मुख्यमन्त्रीमा दावी गरेको हो। यानि कि नेकपा एकीकृत समाजवादीले। नेकपा एकीकृत समाजवादीले दावी गरे पनि कंग्रेसको मिलोमतोमा नागरिक उन्मुक्तिभित्रै विद्रोह समर्थन अथवा विद्रोही समर्थन गरेपछि त्यसलाई मिलाउने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीलाई दिने सहमति गरेका थिए। नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्रीमा दीर्घबहादुर सोडारीलाई नै अगाडि बढाउने निर्णय गर्यो, तर नेकपा एमाले सोडारीको विकल्प खोजेको थियो। दर्शक महानुभावहरू, अहिले एमाले र एकीकृत समाजवादीबीच इगो बीचमा आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल बारेमा जथाभावी बोलिरहेका छन् भने त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले बारेमा थुप्रै कुराहरू बताउँदै आएका छन् र यो सत्ताको लागि लिप्त पार्टी हो भन्दै समेत केही ठाउँमा बताएको पाइएको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका पुत्र अथवा छोरा दिपेश पुनमाथि सुन तस्करी मुद्दामा फेरि अनुसन्धान हुने भएको छ। सुप्रिम बचत तथा ऋण सहकारी घोटाला गरेको आरोपमा बुटवलमा थुनामा रहेका पुनलाई त्यहाँको मुद्रा प्रक्रिया पूरा गरी भएपछि काठमाडौँ पठाउने सीआईबीले पत्र पठाएको छ। पूर्व न्यायाधीश दिलराज आचार्य नेतृत्वको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले आफ्नो प्रतिवेदनमा पुनको डीएफएल नगरेको विषय उल्लेख गरेको छ भने समग्र सुन तस्करीमा आयोगले पुनको नाम उल्लेख गरेको हुनाले उनीसँग बयान लिनुपर्ने देखिएको सीआईबीका प्रमुख श्यामलाल गेवालीले हामीलाई बताउनुभयो।
गेवालीले भने, बुटवलबाट काठमाडौँ ल्याएर अनुसन्धान गर्छौं। यसअघि 60 किलो सुन प्रकरणमा आफूले बोक्ने मोबाइल नलगेर पुन सामान्य टुकटुके मोबाइल लिएर सीआईबीमा पुगेका थिए। अनुसन्धान अधिकृतहरूले उनको बयान कागज गराएर तर प्रतिवादी बनाएनन्। बेल्जियम नागरिक दावा छिरिङसँग उनको कनेक्सन समेत देखिएको छ। इलेक्ट्रिक चुरोट भेपमा लुकाएर दुबईबाट ल्याएको सुन र ब्रेक प्याडमा लुकाएर हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो सुनको अनुसन्धानमा प्रहरीले अथवा प्रहरीको गम्भीर त्रुटि देखिएको छ। जाँचबुझ आयोगले 5.5 महिना जाँचबुझ गरेर अनुसन्धानमा त्रुटि रहेको निष्कर्षसहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। विशेष गरी दिपेश पुनमाथि सुन तस्करी मुद्दामा फेरि अनुसन्धान गरिने भएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले एउटा ठूलो निर्णय गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय भर्ना अभियानमा सहयोग गर्न सम्बन्धित सबै पक्षलाई आग्रह गरेकी छन्। उनले स्थानीय तह, शिक्षासेवी, अभिभावक लगायतका सरकारवाला निकायको सहयोग बिना सबै बालबालिकाहरूलाई विद्यालयमा सहभागी गराउने र गुणस्तरीय शिक्षा दिने कुरा सम्भव नभएकाले यसमा सबैको सहयोग आवश्यक रहेको तर्क समेत गरिन्। मन्त्री श्रेष्ठले विद्यालय तहको शिक्षालाई केन्द्रित गरेर सरकारले शिक्षा क्षेत्रमा आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउने योजना समेत घोषणा गरिन्। उनले सबै बालबालिकाहरूको विद्यालयमा सहभागिता र गुणस्तरको सुनिश्चितता गर्ने कुरालाई सरकारले मूल नारा बनाएर अघि बढेको र त्यसका लागि आवश्यक सुझाव लिन आफू सहितका शिक्षा मन्त्रालयका कर्मचारीहरूले हरेक विद्यालयका प्रधानाध्यापकसँग फोन संवाद गर्ने कार्यलाई अघि बढाएको बताइन्। न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री श्रेष्ठले बालबालिकाहरूले विद्यालय छोड्नुको बारेमा वडा तहमा कुरा गर्ने अथवा विद्यालय तहमा नै पुगेर बुझ्नका लागि पनि पालिका र विद्यालयका प्रधानाध्यापकहरूसँगको संवादलाई आफूले जोड दिएको स्पष्ट पारेकी छन्। त्यसैगरी मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रलाई राजनीतिकरणबाट मुक्त गर्नुपर्ने दोहोऱ्याएकी छन्। उहाँले शिक्षामा राजनीतिकरण हुन नदिन आफू निर्मम भएर लागि पर्ने पनि बताइन्। मन्त्री श्रेष्ठले शिक्षकहरूलाई राजनीतिक कार्यक्रममा सहभागी नहुन पनि सचेत गराएकी छन्। यदि तपाईँ राजनीतिक कार्यक्रममा हुनुभयो भने कारबाहीमा पर्नुहुनेछ, त्यसकारण तपाईँ राजनीतिक कार्यक्रममा नजानुहोस्, आफ्नो काम जे छ त्यही काम गर्नुहोस् भन्दै उनले निर्देशन समेत दिएकी छन्। अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामा छुटेका छन्। उनी बुधबार पक्राउ परेका थिए भने लागु औषध मुद्दामा 5 वर्ष कैद सजाय सुनाए पनि सर्वोच्च अदालतबाट उनले पहिले नै तारिकमा राख्नु भन्ने आदेश दिएको खुलेपछि लामा छुटेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेर लामालाई बिहिबार उच्च अदालत पाटनमा पेश गरेको थियो, यानि कि आज उच्च अदालत पाटनमा पेश गरेको थियो। सो क्रममा लामाले सर्वोच्च अदालतबाट तारिकमा राख्नु भनेको आदेश लिएको पेश गरेपछि उनी छुटेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले बताउनुभयो। दावालाई उच्च अदालत पाटनले 2064 जेठ 20 गते दोषी ठहर गरेको थियो भने उनलाई 5 वर्ष कैद र 5000 जरिवाना तोकिएको थियो। तर उनी सजाय भुक्तान नगरी फरार रहेको भन्दै प्रहरीले पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, रवि लामिछानेको कार्यालय अगाडि अथवा सिंहदरबार अगाडि रुसी सेनामा कार्यरत नेपालीहरूले जीवन रक्षाको माग गर्दै कडा प्रदर्शन गरेका छन्। गृहमन्त्री अगाडि भएकै बेलामा त्यहाँ कडा प्रदर्शन भएको हो। रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको माग गर्दै आफन्तहरूले आज सिंहदरबार अगाडि प्रदर्शन गरेका हुन्। रुसी सेनामा रहेका नेपालीका परिवारका सदस्यहरूले आज सिंहदरबार दक्षिण गेट अघि प्रदर्शन गरेका हुन् भने प्रदर्शनका क्रममा कृतु भण्डारी सहित 12 जनालाई प्रहरीले पक्राउ समेत गरेको छ। अवैध तरिकाले रुसी सेनामा गएर सम्पर्कविहीन भएकाहरूको खोजी, युक्रेनसँगको युद्धमा मृत्यु भएकाहरूको शव फिर्ता र अलपत्र परेकाहरूको उद्धारको माग राख्दै प्रदर्शन गरेका हुन्। उनीहरूले युद्धमा घाइते नेपालीको उचित उपचार र रुस सरकारबाट पाउने तलब भत्ताका लागि सहजीकरण गरिदिन समेत माग गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। यद्यपि यसबारेमा गृहमन्त्री रवि लामिछानेले भने आफ्नो धारणा यसबारेमा सार्वजनिक गर्नुभएको छैन। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। गण्डकी प्रदेशसभा आह्वान विरुद्ध नेपाली कंग्रेसले सर्वोच्चमा अवहेलना मुद्दा दर्ता गर्ने तयारी गरेको छ। गण्डकी प्रदेश सरकारले संसद बैठक बोलाउनु अघि अदालतको अवहेलना भएको कंग्रेसको निष्कर्ष छ भने कंग्रेस सभापति शेरबहादुर देउवाले कानुनविद बोलाएर बिहान गण्डकीको प्रदेश सरकारबारेमा छलफल गरेका थिए। शीर्ष नेताहरू सहितको बैठकमा गण्डकी प्रदेश सरकार विरुद्ध अदालतमा जानुपर्ने ठहर गरिएको डेमोक्रेटिक लयर्स एसोसिएसन DLA का अध्यक्ष सीताराम केसीले जानकारी दिनुभयो। अदालतले अन्तरिम आदेश दिएको बेलामा हाउस बोलाउन मिल्ने कार्य होइन, त्यो अदालतको अवहेलना गरेको कंग्रेसको ठम्याइ छ। बैठकमा सहभागीले भने दीर्घकालीन असर काम नगर्न अदालतले अन्तरिम आदेश समेत दिएको छ। गण्डकीमा शुक्रबार बस्ने गरी संसद बैठक आह्वान समेत भएको छ। अदालतको आदेश विपरीत संसद बैठक आह्वान भएकाले अवहेलनाको मुद्दा दर्ता गर्न लागि गण्डकीका मुख्यमन्त्री अथवा पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभएको छ।
अघिल्लो दिन हालसम्मकै उच्च रेकर्ड बनेको सुनको भाउ आज भने घटेको छ। आज तोलामा 600 रुपियाँले सुनको भाउ घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार अघिल्लो दिन तोलामा 1,39,200 रुपियाँमा कारोबार भएकोमा आज भने 1,38,600 रुपियाँमा कायम भएको छ। चाँदीको भाउ तोलामा 10 रुपियाँले बढेको छ। अघिल्लो कारोबारको दिन तोलाको 1,715 रुपियाँ रहेको चाँदी आज भने 1,725 रुपियाँ कायम भएको छ। विशेष गरी उच्च मूल्यबाट सुनको मूल्य 600 रुपियाँले घटेको छ। दर्शक महानुभावहरू, तपाईहरुमाझ मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले सुदूरपश्चिम कर्णाली र लुम्बिनी र गण्डकी प्रदेशमा साधारणतया बदलिरहेको छ भने आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहेको थियो। त्यसैगरी आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णालीको प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यसैगरी भोलि कोशी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। सुदूरपश्चिममा मुख्यमन्त्री एकीकृत समाजवादीका दीर्घ सोडारीलाई एमाले साथ नदिए पनि कंग्रेसले साथ दिने भएको छ। आज बिहान बसेको पदाधिकारी बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटमा उक्त सहमति भएको बताइसकेका छन्। देउवा र माधव कुमार नेपालबीच कंग्रेस केन्द्रीय सदस्य नारायण खड्काको निवास गोलफुटारमा छलफल भएको थियो भने उक्त छलफलमा सुदूरपश्चिममा मुख्यमन्त्री सोडारीलाई सहयोग गर्ने बारेमा सहमति भएको आजको पदाधिकारी बैठकमा देउवाले ब्रिफिङ गरेको सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले हामीलाई जानकारी दिइन्। सुदूरपश्चिममा एकीकृत समाजवादीले सोडारीलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो, त्यसमा एमाले असहमत छ। 4 सांसद रहेको एकीकृत समाजवादीबाट सोडारी बाहेक अन्यलाई स्वीकार्ने तर उनलाई नस्वीकार्ने पक्षमा एमाले रहेको छ। यदि एमाले साथ नदिने भएपछि कंग्रेसले साथ दिने बताएको छ। धनुषाको जनकपुर धाममा महिला र अन्दाजी 8 महिने शिशु जलिरहेको अवस्थामा फेला परेका छन्। हिजो राति करिब 9 बजे जनकपुर धाममा उपमहानगरपालिका वडा नम्बर 16 कपिलेश्वर महादेव मन्दिरबाट नजिकै रहेको एक खेतमा महिला जलिरहेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अवाले जानकारी दिनुभयो। डीएसपी अवाका अनुसार महिलाको घटनास्थलमै मृत्यु भएको थियो भने शिशुलाई स्थानीयले प्रादेशिक अस्पतालमा पुर्याएका थिए। त्यही उपचारको क्रममा राति नै मृत्यु भएको थियो। स्थानीयले खेतमा शव जलिरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि घटनास्थलमा प्रहरी पुगेको थियो। शिशुलाई स्थानीय अस्पताल पुर्याएका थिए तर महिलाको मृत्यु भइसकेको डीएसपी अवाले बताए। घटनास्थलबाट प्रहरीले मृतक महिलाको मोबाइल फोन बरामद गरेको थियो भने त्यही मोबाइलको सहयोगले मृतक महिलाको पहिचान समेत खुलेको छ। दर्शक महानुभावहरू, यसबारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। चीनको राष्ट्रिय मौसम विज्ञान केन्द्रले आज वर्षाको आँधीबेरीका लागि चेतावनी जारी गरेको छ। देशका केही भागहरूमा भारी वर्षा हुने अनुमानका साथ निलो चेतावनी जारी गरिएको भने आज चीनका विभिन्न सहरहरूमा केही भागहरूमा भारी वर्षा हुने पूर्वानुमान समेत गरिएको छ। मौसम विज्ञान केन्द्रका अनुसार यी क्षेत्रहरूमा केही भागहरूमा आँधीबेरी बाहेकका साथ अधिकतम समय 50 मिलिमिटर भन्दा बढी वर्षा हुने अनुमान समेत गरिएको छ। स्थानीय सरकारलाई उचित तयारी गर्न र तदनुसार आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गरिएको छ। विद्यालय र किन्डर गार्डनलाई विद्यार्थी र बालबालिकाको सुरक्षा सुनिश्चित गर्न पनि भनिएको छ। विशेष गरी चीनमा आँधीबेरीको खतरा भन्दै चेतावनी जारी गरिएको छ। लुम्बिनीमा नेकपा एकीकृत समाजवादीलाई सरकारमा सहभागी नगराउने मुख्यमन्त्री जोखबहादुर महराको निर्णय केही घण्टा पनि टिक्न सकेन। आज मुख्यमन्त्रीले 10 सदस्यीय मन्त्री परिषद बनाउँदा एकीकृत समाजवादीका कसैलाई पनि मन्त्री बनाएनन्। मन्त्री परिषदको सूची सार्वजनिक भएपछि एकीकृत समाजवादीकी सांसद भगवती अधिकारीले मुख्यमन्त्री र सत्ता गठबन्धनका दलहरूले आफ्नो दलमाथि बेइमानी गरेको भन्दै आपत्ति जनाइन्। 22 चैतमा सत्ता गठबन्धनमा 4 दलले एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद खड्ग बस्नेत विरुद्ध अथवा बस्नेतबीच 7 बजे सहमतिमा जनता समाजवादी पार्टीलाई 2 तथा नेकपा एकीकृत समाजवादी र स्वतन्त्र उम्मेद्वार अथवा सांसदलाई एक एक मन्त्रालय दिने सहमति भएको थियो। तर आज मुख्यमन्त्री महराले मन्त्री परिषद विस्तार गर्दा एमाले, माओवादी केन्द्र, जसपा र स्वतन्त्र सांसद बस्नेतलाई मन्त्री बनाए एकीकृत समाजवादीलाई वास्ता गरेनन्। सहमति अनुसार एकीकृत समाजवादीले मन्त्री नपाएको भन्दै प्रदेश सांसद अधिकारीले मुख्यमन्त्री महराप्रति रोष व्यक्त गर्दै अब मुख्यमन्त्री र सरकारलाई साथ दिन नसकिने बताइन्। सरकारका प्रवक्ता समेत रहेका माओवादी नेता दिपेन्द्र पुनले एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउने बारेमा निर्णय नभएको पत्रकारहरूलाई प्रतिक्रिया समेत दिइसकेका छन्। दर्शक महानुभावहरू, त्यसको एक घण्टा नबित्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नेकपा एकीकृत समाजवादीका अधिकारीलाई पनि बिना विभागीय मन्त्री नियुक्त गर्दै अर्को सूचना सार्वजनिक भएको छ। तपाईहरूले साँचो सुन्नुभयो, लुम्बिनीमा एकीकृत समाजवादीको आपत्तिपछि भगवतीलाई तुरुन्तै मन्त्री बनाइएको छ।
जिल्ला प्रशासन कार्यालय मोरङले समन्वय गरेर मात्रै सभा, जुलुस, भेला र र्याली गर्न सूचना जारी गरेको छ। हिजो विराटनगर रानीमा दुई समूहबीच झडपपछि आज सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालय मोरङले अग्रिम समन्वय गरेर मात्रै राजनैतिक दलको सभा, सामाजिक भेला, धार्मिक गतिविधि लगायत र्याली, भेला तथा प्रदर्शन नगर्न सूचना जारी गरेको हो। हिजो रामनवमीको अवसरमा एउटा समूहले निकालेको जुलुसलाई अर्को समूहले अवरोध गरेपछि स्थिति तनावग्रस्त बनेको थियो भने प्रहरीले बल प्रयोग गरेर दुवै समूहलाई तितरबितर पारेको थियो। अवस्था सामान्य भएपछि जोखिम रहेका कारण सहमति बिना भेला जुलुस नगर्न प्रशासनले सूचना निकालेको छ। ललितपुरको ढोलाइटीमा फागु पूर्णिमाको दिन राति दुईजनाको हत्या गरेका आरोपीलाई भगाउन मोटरसाइकलको चाबी दिने विरुद्ध पनि मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। हत्या आरोपीलाई भगाउन मोटरसाइकलको चाबी दिएको आरोपमा खोटाङको दिप्लुङ चुइचुम्मा गाउँपालिका 1 घर भएका 25 वर्षीय सुशील राई विरुद्ध मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको हो। यसअघि प्रहरीले हत्यामा 5 जनाको संलग्नता रहेको भन्दै उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो भने तर पक्राउ परेकाहरूले बयानमा मोटरसाइकलको चाबी सुशीलले दिएको बताएपछि उनलाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। प्रहरी वृत्त चापागाउँका प्रमुख डिएसपी दिलबहादुर मल्लले सुशीलसहित 6 जनालाई प्रतिवादी बनाउनु पर्ने राईसहित जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा अनुसन्धान प्रतिवेदन बुझाएको समेत बताएका छन्। विशेष गरी हत्या आरोपीलाई भगाउन मोटरसाइकलको चाबी दिने विरुद्ध समेत पनि मुद्दा दायर भएको छ। डोपोपिनी खाजा घरमा दुई पक्षबीच विवाद हुँदा चक्कु प्रहार भएपछि दुईजनाको हत्या भएको थियो। सामुद्रिक खाना शङ्खजन्य जीव सेलफिस खोज्ने क्रममा करिब 2 सातादेखि पोर्चुगलमा समुद्रमा बेपत्ता भएका नेपाली युवाको शव भेटिएको छ। धादिङको नेत्रावती डबजोङ गाउँपालिका 5 कटुनजेलका 38 वर्षीय टेकबहादुर तामाङको शव समुद्री किनारमा भेटिएको हो। तामाङको शव केही दिनअघि राजधानी लिस्बनको तेरेरो डो पासो स्थित फेरी टर्मिनल नजिकै समुद्री किनारमा भेटिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै मन्तिजो नेपाली समाज पोर्चुगलका अध्यक्ष एवं नेपाली पत्रकार प्रबल भट्टराईले जानकारी दिए। शव भेटिए पनि उनको पहिचान बुधबार मात्र खुलेको थियो। बेपत्ता उनको खोजी भइरहेको थियो। सल्यानमा बुधबार भएको बस दुर्घटनामा परी घाइते भएका एकजना यात्रुको उपचारका क्रममा मृत्यु भएको छ। बुधबार राति उहाँको मृत्यु भएको हो। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 4 निवासी 46 वर्षीय विक रहेका छन्। विक सो दुर्घटनाग्रस्त बसका बस धनी समेत थिए भने बुधबार बिहान करिब 11 बजीतिर दाङबाट रुकुम जाँदै गरेको यात्रुवाहक बस दुर्घटनामा परी गम्भीर घाइते विवेकको उपचारका क्रममा बुधबार राति राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब निरीक्षक नवीन कार्कीले जानकारी दिनुभएको छ। बाल गायक अशोक दर्जीको जीवन र साङ्गीतिक करियरको उतार चढावमा आधारित रहेर फिल्म मन बिनाको धन ठुलो कि धन बिनाको मन बन्ने पक्का भएको छ। आज चलचित्र विकास बोर्डमा यो शीर्षकमा फिल्म दर्ता गर्दै निर्माताले निर्माण इजाजत लिएका छन्। पटकथा लेखक शिवम अधिकारीले फिल्मको स्क्रिप्ट निर्माताद्वय टङ्क बुढाथोकी र विनय अधिकारीलाई बुझाएका छन् भने बोर्डमा दर्ता गरिए अनुसार निर्देशकमा टङ्ककै नाम उल्लेख छ, तर उनले नै निर्देशन गर्ने निधो भइसके पनि त्यो सम्भावना भने बलियो रहेको लेखक अधिकारीले बताएका छन्। विशेष गरी अशोक दर्जी बारेमा फिल्म मन बिनाको धन ठुलो कि धन बिनाको मन बन्ने पक्का भएको छ। आजबाट सरकारले बालबालिकाहरूलाई भिटामिन ए खुवाइँदैछ। आज र भोलि 2 दिन सरकारले बालबालिकाहरूलाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्न लागेको भने भिटामिन ए क्याप्सुल 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई खुवाइन्छ भने भिटामिन ए 32 र जुकाको औषधि करिब 29 लाख बालबालिकालाई खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अर्थमन्त्री वर्षमान पुनले नेपालको जलविद्युतमा गरिरहेको प्रगति दक्षिण एसियाली क्षेत्रमा स्वच्छ र नवीकरणीय ऊर्जा प्रवर्धनका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त बैठकमा सहभागी हुन अमेरिका रहेका मन्त्री पुनले वासिङटनमा आयोजित एसिया नवीकरण ऊर्जा संक्रमण अथवा संक्रमण शीर्षक सत्रलाई सम्बोधन गर्दै नेपालको बिजुली आन्तरिक खपत मात्र नभई छिमेकी भारतमा निर्यात भइरहेको र बङ्गलादेश समेत निर्यात हुन लागेको बताएका छन्। सौर्य ऊर्जासँगै जलविद्युतको क्षमतालाई पूर्ण रूपमा उपयोग गर्ने प्रयासमा नेपाल रहेको उनको भनाइ थियो भने नेपालले जलविद्युत क्षेत्रमा रहेको उन्नति क्षेत्रीय स्तरमा नवीकरणीय ऊर्जा प्रवर्धन र विस्तारमा महत्त्वपूर्ण हुनेछ। अर्थमन्त्रीले भने किनभने उत्पादित बिजुली नेपालमा मात्र नभई र भारत र बङ्गलादेश जस्ता ऊर्जाको माग बढी भएमा भएका छिमेकी मुलुकहरूमा पनि उपयोग हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको केही महिना अघि सम्पन्न भारत भ्रमणका क्रममा आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्ने सहमति भएको तथा नेपाल र बङ्गलादेशबीच 40 मेगावाटको विद्युत व्यापार सम्झौता भएको समेत उनले बताएका छन्। यसै कारण पनि दक्षिण एसिया क्षेत्रका लागि स्वच्छ महत्त्वपूर्ण हरित ऊर्जाको स्रोत नेपालमा रहेको पनि उहाँको भनाइ रहेको छ।
बीपी राजमार्ग अन्तर्गत काभ्रेको नमोबुद्ध नगरपालिका 2 बेलामा आज बिहान बस र सुमो ठोकिँदा 7 जना घाइते भएका छन्। प्रहरीका अनुसार भकुण्डेबाट धुलिखेल आउँदै गरेको बा 3 ख 8155 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको ना 1 ज 4377 नम्बरको सुमो आज बिहान 11:30 बजीतिर आपसमा ठोकिएका हुन्। दुर्घटनामा घाइते चालकसहित 7 जनाले उपचारका लागि धुलिखेल अस्पताल पठाइएको छ भने घाइते सबै सुमोमा सवारहरू हुन्। उपचारका लागि उनीहरूलाई धुलिखेल अस्पताल पठाइएको र बस चालकहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अञ्जना शाक्यलाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गरेका छन्। यसअघि मन्त्री परिषद बैठकले शाक्यलाई राष्ट्रिय सभामा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो भने त्यसैले राष्ट्रपतिले महालेखा परीक्षकमा तोयम रायलाई नियुक्त गरेका छन् भने सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रायलाई महालेखा परीक्षकमा नियुक्त गरेका हुन्। विशेष गरी राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रिय सभामा शाक्य र महालेखा परीक्षकमा राय नियुक्त भएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। तपाईँहरूले बिहान र साँझ हाम्रो यस च्यानलमा मुख्य मुख्य समाचार हेर्न सक्नुहुनेछ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।